안녕하세요। फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई विशेष गरेर केही शब्दहरूलाई चाहिँ कोरियन भाषामा चाहिँ यस्तो छ कि सुन्दाखेरि चाहिँ उस्तै लाग्छ तर अर्थ चाहिँ फरक हुने गर्छ, लेखाइ पनि फरक नै हुने गर्दछ। त्यस्तो शब्दहरूको बारेमा चाहिँ विश्लेषण गर्नको लागि आएको छु। आजको टपिकतिर जाउँ। आजको टपिकमा चाहिँ हामीसँग खाथुन फारुमे थारुन थान भनेर भन्छ। उस्तै उच्चारणको फरक शब्द भन्ने है। फरक शब्दहरू चाहिँ के के रहेछ त, अब उस्तै उच्चारण सुनिन्छ हैन भन्दाखेरि चाहिँ यहाँनिर हामी जाउँ। सबैभन्दा पहिलो हाम्रो शब्द छ छुदा भन्छ, यसलाई पनि छुदा नै भन्छ है। अब यो छुदा, जवाला छुदा भनेको चाहिँ दिनु रहेछ, अनि ओरिजिनल छवाला छुदा आयो भने चाहिँ नाच्नु भन्दो रहेछ है। फरक उच्चारण चाहिँ, मिनिङ चाहिँ फरक तर उच्चारण चाहिँ एउटै। खोछुङ भन्छ, खोछुङ भनेको माथिल्लो तला। अब यहाँनिर कस्तो छ त, तेर्सोवाला ऊ छ, यतापट्टि चाहिँ खोछुङ नै हो यसको पनि उच्चारण, तर यहाँ के छ त टीवाला ऊ छ, त्यस कारणले सङ्कट भन्नु पर्यो अथवा दुःख भनेर भन्नुपर्छ यसलाई। अर्को छ यसलाई खे भन्छ। खे भनेको कुकुर अथवा विभिन्न सामग्रीहरू गन्दाखेरि पनि खे लगाइन्छ, ओटा भनेर पनि गनिन्छ यसलाई। अर्को चाहिँ फेरि खे नै छ, खे भनेको चाहिँ के रहेछ त गङ्गटा भनिन्छ। अब खे भनेको गङ्गटा, अब खे भनेको कुकुर। अब हामीले के छुट्याउनु पर्यो त भनेदेखि आ र इ भयो भने चाहिँ कुकुर अथवा ओटा भन्नु पर्यो, अ र इ आयो भने चाहिँ गङ्गटा भनेर छुट्याउनु पर्यो। अर्को चाहिँ हामीसँग खोङ भन्छ। खोङ भनेको बल अथवा शून्य। अब हानादुलबाट खोङ भन्यो भने शून्य, अथवा फुटबलहरूलाई पनि हामीले, बलहरूलाई पनि हामीले खोङ भनेर भन्छौँ। अर्को छ ओरिजिनलवाला खोङ है, उच्चारण चाहिँ उस्तै हुन्छ। खोङ भनेको गेडागुडी। अर्को छ थप्ता भन्छ। थप्ता भनेको ढाक्नु। अब यहाँ फाचिममा चाहिँ के आएको छ, फ फाचिममा आएको छ। यहाँ पनि छ अर्को थप्ता नै भन्छ। थप्ता भनेको चाहिँ फेरि गर्मी हुनु। अब यहाँ चाहिँ ब फाचिममा आएको छ, त्यसैले गर्मी हुनु भनिन्छ। अर्को छ इत्ता, यहाँ पनि इत्ता नै छ। यहाँनिर दुईवटा स भएको इत्ता छ भने यहाँ अर्को एउटा सिङ्गल स भएको छ। इत्ता भनेको हुनु। अघिल्लो इत्ताले चाहिँ हामीलाई के बुझाउँछ भनेदेखि अघिल्लो इत्ताले चाहिँ हुनु भन्ने जनाउँछ भने पछिल्लो इत्ताले चाहिँ जोडिनु भन्ने बुझाउँछ। यतापट्टि छ जब फाचिमवाला इत्ता भन्छ। इत्ता भनेको चाहिँ फेरि बिर्सिनु भन्ने अर्थ दिन्छ। यहाँनिर ज फाचिम छ, यहाँनिर दुईटा स छ, यहाँ एउटा स छ। यसलाई पनि इत्ता इत्ता, यसलाई पनि इत्तै भनिन्छ, तर यसको फरक अर्थहरू हुने गर्दछ। सरी, अब दुईटा स वाला भएको हुनु, एउटा स भएको जोडिनु, अनि अर्को ज वाला भएको चाहिँ बिर्सिनु भन्ने अर्थ लाग्छ है। अर्को छ हामीसँग सेउदा भन्छ यसलाई पनि, आ र इ वाला। हामीसँग ए छ, रात बिताउनु पनि हुन्छ यसलाई हो। गाडीहरूलाई पार्किङ गर्नु पर्यो भने नि गाडीहरू पार्किङ गर्नु भन्दाखेरि पनि सेउदा लाग्छ। अर्को छ अब अ र इ वाला ए भएको सेउदा नै भन्छ यसलाई पनि। यो चाहिँ के भन्दो रहेछ भन्दाखेरि स्थापना गर्नु, अब उभ्याउनु हो, अब खडा गर्नु भनौँ न, अब कुनै भवनहरू स्थापना गर्नु, त्यस्तोहरूलाई चाहिँ हामीले सेउदा, यो सेउदा लगाउनु पर्यो। अनि रोक्नु भन्छ। रोक्नु भनेको चाहिँ अब रोक्नु पनि के हुन्छ त, यो सेउदै लाग्छ। यसमा चाहिँ के हुँदो रहेछ त, यसमा चाहिँ हामीले रात बिताउनु अथवा पार्किङ गर्नु भन्ने लाग्छ। अब जाउँ अर्कोतिर। यसमा चाहिँ नाच भनेको चाहिँ दिन हो। के भन्दो रहेछ, जवाला थाचिम आयो भने चाहिँ दिन हुँदो रहेछ। यसलाई पनि नाच नै भन्छ। यो चाहिँ के रहेछ त, सवाला फाचिम हसिया भनेर बुझ्नु पर्यो। अर्को छ खु भन्छ। खु भनेको जिल्ला अथवा नौ हो। इली सामसाबाट हामीले खु भन्यो भने नौ हुन्छ। अर्को फेरि खु भन्यो भने चाहिँ हामीले त्यो भनेर बुझ्नुपर्छ। यो तेर्सो उवाला भयो, यो ठाडो अर्को टीवाला उवाला भयो। अर्को छ हामीसँग फान भनेको पनि बोर्ड होइन, यसलाई पनि उच्चार फान नै भनिन्छ, यसलाई पनि फान नै भनिन्छ। यो फानको अर्थ हुन्छ आदत। यो भनेको चाहिँ के हुँदो रहेछ, बोर्ड भनेर भनिन्छ। यहाँनिर छ हामीसँग थोरी। अब यो र चाहिँ यहाँ गएर जोडिन्छ, थोरी भन्छ, ढुङ्गा भन्नु पर्यो हो। थोरी भनेको पनि ढुङ्गा। यहाँनिर पनि हामीले थोरी नै भन्छ। यहाँ र चाहिँ फेरि यतापट्टि छ। यसमा चाहिँ काठ, काठ भनेको बिम भनेर पनि बुझिन्छ। बिमलाई पनि थोरी भन्छ है। काठ भन्दा नि बिम भन्ने अर्थ जान्छ। कारण पनि थोरी हुन्छ। सत्यता अथवा तरिका भनेको पनि थोरी नै हुन्छ है।
यहाँनिर हामीसँग एगी भन्छ। एगी भनेको फेरि कुराकानी हुन्छ। फेरि यहाँ पनि के छ, एगी नै छ हो। एगी भनेको बच्चा। फेरि यो चाहिँ एगी भयो होइन, यो चाहिँ अब डिपली उच्चारण गर्नु पर्दाखेरि एगी हुन्छ, यो चाहिँ एगी हुन्छ। यो चाहिँ बच्चा भयो, यो चाहिँ कुरा भन्ने हुन्छ। अब यसलाई हामीले अर्को हेरौँ, थुदा भन्छ यसलाई पनि। थुदा भनेको के रहेछ, राख्नु। अर्को छ थुदा, फेरि थुदै हुन्छ उच्चारण चाहिँ, तर लेखाइ चाहिँ के छ हेर्नु त, यहाँ ओरिजिनल आएको छ, फेरि तेर्सो आएको छ, यहाँ फेरि के आएको छ, अब टीवाला ऊ आएको छ हो। यसलाई थुदा भनिन्छ, यसलाई थुदा भनिन्छ है। उच्चारण चाहिँ अलि यस्तो हुन्छ, थुदा भनिन्छ, थुदा भनिन्छ। यो चाहिँ अङ्कुराउनु अथवा ठुसाउनु, कुनै पनि हामीले सिडहरू अथवा बीजहरूलाई रोपेर अङ्कुराउनु, बिरुवाहरू अङ्कुराउनुलाई चाहिँ हामीले थुदा भन्छौँ। यहाँनिर तल हेरौँ, होसु भन्छ। होसु भनेको के रहेछ, ताल। अब यहाँनिर ठुलो उवाला आयो भने चाहिँ होसु ताल हुँदो रहेछ। अब यहाँनिर फेरि होसु, यो तेर्सो उवाला आयो भने चाहिँ पाइप भन्छ हो। यहाँनिर हामीले होजु भन्छ। होजु भनेको चाहिँ फेरि अस्ट्रेलिया। अनि फेरि हुछु भन्छ। हुछु भनेको चाहिँ मरिच है। उच्चारण त लगभग यिनीहरूको अलिक फरकै छ। होजु भयो, हुछु भन्छ यहाँ मरिच यसलाई चाहिँ। यहाँनिर हेर्नु त सासिल भन्छ। सासिल भनेको सत्य अथवा तथ्य। अब सिसल भन्छ यसलाई। सासिल सिसल लगभग उस्तै छ, झुक्किने नै छ यो पनि। सुविधा अथवा सुविधाको सामग्रीहरू भन्न मिल्छ। सिसल मूल भन्यो भने सुविधाको सामग्रीहरू, यो चाहिँ सुविधा है, फेसिलिटीहरू भनौँ। यो चाहिँ सासिल भनेको सत्य तथ्य कुरा हो। अब जाउँ हामी तल, ठुल्दा भन्छ हो। ठुल्दा भनेको के रहेछ, बोक्नु हो, बोक्नु, उचाल्नु, मन पर्नु। अनि अर्को के पनि हुन्छ, कुनै कुराहरूको हामीले बिलहरू उठ्नु अथवा पैसा लाग्ने कुराहरू उठ्नुलाई हामीले बिलहरू उठ्नुलाई पनि के भन्छौँ, थुल्दा भनेर भन्छौँ। अब यहाँनिर हामीसँग फेरि अर्को थुल्दा छ, ओरिजिनल थ अनि त्यही ल र दा छ, थुल्दा भनेको छ। यसलाई चाहिँ हामीले अन गर्नु भन्छौँ हो। अब थुल्दा भनेको अन गर्नु, कुनै पनि कुराहरू खोल्ने होइन, घुमाउनु। अब घुमाएर अन गर्नु पऱ्यो भने चाहिँ हामीले थुल्दा भन्छौँ है। यहाँनिर छ अर्को सिल्सी भन्छ। सिल्सी भनेको लादु। फेरि यहाँनिर सिल्सु भन्छ है। सिल्सु भनेको चाहिँ के रहेछ, गल्ती। सिल्सी सिल्सु लगभग उस्ता उस्तै सुनिन्छ यो पनि। यहाँनिर छ हामीसँग हाम्के, यसलाई चाहिँ के भन्नु पर्यो, हाम्के भन्नु पर्यो। हाम्के भन्छ यसलाई चाहिँ, सँगै भनिन्छ। यिनीहरू फरक फरक अलिक फरकै छ, तर पनि हामीले उच्चारण गर्दाखेरि अथवा बोल्दाखेरि चाहिँ उस्तै सुनिन्छ, हाम्के अथवा हाम्के। अब यो दुइटैलाई हामीले उस्तै सुनिने भएकोले एकै ठाउँमा राखेको छौँ यसलाई। हाम्के भनेको चाहिँ जम्मा होइन, अब टोटली भनौँ न, हिसाब गरेर निस्किने अथवा टोटल भन्नु पर्यो होइन। हाम्के भन्यो भने चाहिँ फेरि सँगै है, हामी खाच्छी अथवा हाम्के भन्यो भने चाहिँ सँगै। यहाँनिर छ हामीसँग खाजान भन्छ। खाजान भनेको सबैभन्दा। अब यहाँनिर छ फेरि खाजङ हो, यहाँ खाजाङ छ, खाजङ यो पनि सुन्दाखेरि उस्तै लाग्छ। खाजाङ भनेको सबैभन्दा हो। खाजङ भनेको चाहिँ फेरि परिवार अथवा धारणा गर्नु, ठान्नु हो। अब हामीले चाहिँ धारणाहरू राख्नु अथवा कुनै कुरालाई चाहिँ गर्छु भनेर ठान्नु, अनि परिवारहरूलाई भन्दाखेरि पनि खाजङ भनेर भनिन्छ। यहाँ अर्कोमा हेर्नुहोस्, फुजा भनेको छ। फुजा भनेको धनी हो। अनि अर्को छ फुसा। फुसा भनेको चाहिँ क्रियायोगी भनेर भन्छ। अब हामीले चाहिँ क्रियासँग जोडिने भनौँ न होइन, क्रियायोगी भन्छ फुसा। अब फुजा भनेको चाहिँ के रहेछ त, धनी भनेर बुझिन्छ। अर्को छ हामीसँग यहाँ पनि के हुन्छ उच्चारण, फुछिदा हुन्छ। फुछिदा भनेको पठाउनु। यहाँ पनि फेरि फुछिदा, थ चाहिँ यीसँग जोडिँदाखेरि छ हुन्छ, त्यसैले फुछिदा भन्नु पर्यो यसलाई नि, टाँस्नु। यो पनि फुछिदा, यो पनि फुछिदा। यो छवाला फुछिदा आयो भने चाहिँ के हुँदो रहेछ, पठाउनु, अन्डा तार्नु पनि हुन्छ। यो फुछिदा आयो भने चाहिँ के हुन्छ, टाँस्नु हो। ल त्यसो भएदेखि अर्को छ हामीसँग थाजिदा भन्छ हो। थाजिदा भनेको चाहिँ थिच्नु, दबाउनु हो, तास्नु पनि हुन्छ। अब थाजिदा भनेको चाहिँ हामीले यो बुझ्यौँ। अब यहाँनिर हामीसँग अर्को छ थाछिदा हो। थाजिदा लगभग उस्तै सुनिन्छ, थाजिदा थाछिदा। अब यहाँनिर थाछिदा भन्यो भने चाहिँ के रहेछ त, चोट लाग्नु हो, चोटपटक लाग्नुलाई थाछिदा भन्छ। यहाँनिर छ हामीसँग खेसिहादा भन्छ। खेसिहादा भनेको चाहिँ सुरुवात गर्नु। यहाँ पनि के छ? खेसिहादा। यो चाहिँ एकदम एउटै सिमिलर छ है। अब यहाँ पनि ए हो, यो पनि ए हो, तर अब यो ए को चाहिँ ए हुन्छ, यो चाहिँ ए ए हुन्छ है। यो चाहिँ सामान्य तरिकाले हामीले लो भवेलमा लो भवेलको रूपमा यो एलाई चाहिँ मान्छौँ, यसलाई हाई भवेलको रूपमा मान्छौँ। खेसिहादा भन्छ भने खेसिहादा भनेर भनिन्छ। यो खेसिहादा अथवा आ र इ वाला खेसिहादा चाहिँ सुरुवात गर्नु अथवा सुरु गर्नु। यो खेसिहादा भनेको चाहिँ सूचना गर्नु हो, पोस्टिङ अथवा हामीले पोस्टहरू गर्छौँ अथवा कुनै कुराको नोटिसहरू दिन्छौँ भनेदेखि चाहिँ यसलाई चाहिँ के भन्छ अरे? खेसिहादा नै भनिन्छ। अर्को छ हामीसँग एकदमै मिल्ने सादा भनेको किन्नु। अब एउटा सवाल आयो भने किन्नु भयो, फेरि अर्को पनि त्यो हो त सादा नै हो, यसलाई चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु भनेर भन्छ होइन। यहाँनिर छ अर्को आइदुल भन्छ। आइदुल भनेको बच्चाहरू। अब फेरि यहाँ पनि के छ? आइदोल हो, यहाँ चाहिँ दोल भयो, यहाँ चाहिँ दुल भयो। अब यहाँनिर लगभग उस्तै सुनिन्छ बोल्दाखेरि, आइदुल आइदोल। अब यहाँनिर चाहिँ बच्चाहरू, यहाँ चाहिँ आइडल भन्नुभयो है। अर्को छ हामीसँग, यसलाई पनि छादा नै भनिन्छ। यो छादा भनेको सुत्नु। अर्को छादा छ, छादा भनेको चिसो हुनु अथवा भर्नु भन्ने हुन्छ। अब कुनै पनि कुराहरू अथवा पानीहरू भर्नु पर्यो भने पनि छादा भनिन्छ होइन। अब भरिनु अनि चिसो हुनु भनेको चाहिँ छादा नै लाग्छ है। अर्को छ हामीसँग खोछिदा हो। खोछिदा भनेको मर्मत गर्नु। अब खुछिदा भन्छ, यहाँ खो भयो, यहाँ खु भयो, त्यही पनि पछाडि चाहिँ के छ? छिदा छिदा छ। खोछिदा भनेको मर्मत गर्नु, खुछिदा भनेको चाहिँ पानी रोकिनु हो, पानी पर्छ त्यहाँदेखि रोकिनु, आकाशे पानी रोक्नु। यहाँनिर छ मुक्ता भन्छ। मुक्ता भनेको सोध्नु पनि हुन्छ, गाड्नु पनि हुन्छ, अनि बेर्नु पनि हुन्छ हो। कुनै कुराहरूलाई बेर्नु अथवा सोध्नु, गाड्नु भन्ने अर्थ दिन्छ भने यहाँ पनि के छ? मुक्ता भन्छ। मुक्ता भनेको चाहिँ बाँध्नु, कस्नु हो। अब भारीहरू बाँध्नु, कस्नु, ठुलो हुनु अनि बास बस्नुलाई पनि भन्छ हो। अब बास बस्नु भन्नु पर्यो भने अथवा ठुलो हुनु भन्नु पर्यो भने अनि कस्नु अनि त्यहाँदेखि बाँध्नु भन्नु पर्यो भने चाहिँ हामीले कुप्ता लगाउँछौँ। एउटा गवाला, दुईटा गवाला आयो भने चाहिँ के हुँदो रहेछ? सोध्नु, गाड्नु, बेर्नु भन्ने हुन्छ। अर्को हामीले युक्यो भन्छ। युक्यो भनेको आकाशे पुल होइन, आकाशे पुललाई हामीले युक्यो भन्छ। ख्यो युक हो, युक्यो ख्यो, यो चाहिँ ताली। अब लगभग यो सिमिलर भन्दा नि लगभग अपोजिट खालको छ यो चाहिँ है। अब यहाँनिर चाहिँ यो अगाडि लग्यो भने चाहिँ तालिम हुँदो रहेछ होइन। अब यहाँनिर फेरि यहाँको युग चाहिँ अगाडि लग्यो भने चाहिँ के हुँदो रहेछ? अब आकाशे पुल हुँदो रहेछ। ल अब यहाँनिर हेरौँ, फ्यानहादा भन्छ। फ्यानहादा भनेको परिवर्तन गर्नु भन्ने अर्थ दिए फ्यानहादा। अब फेरि यहाँ पनि के छ? फ्यानहादा नै छ। यहाँ चाहिँ फेरि के छ भन्दाखेरि बवाला फ छ, यहाँ चाहिँ ओरिजिनलवाला फ छ। फ्यानहादा भनेको परिवर्तन गर्नु, फ्यानहादा भनेको सजिलो अथवा सरल हुनु भन्ने अर्थ लाग्छ। अर्को छ सिखिदा भन्छ। सिखिदा भनेको अर्डर गर्नु। अर्को फेरि के छ? छिखिदा। अब यहाँ सिखिदा भयो, यहाँ चाहिँ छिखिदा पालना गर्नु अथवा सुरक्षा गर्नु भन्ने हुन्छ। यो सिखिदा भनेको चाहिँ के हो त? अर्डर गर्नु, कसैलाई काम अराउनु भन्ने भयो भने यतातिर चाहिँ फेरि उल्टो भयो, के भयो त? नेपालीमा अर्थ चाहिँ पालना गर्नु, त्यो अर्डर गरेकोलाई पालना गर्नु अथवा कसैको सुरक्षा गर्नु, हिफाजत गर्नु भन्ने अर्थ दिन्छ। यहाँनिर छ हामीसँग छुक्ता भन्छ हो। अब यहाँ ओरिजिनलवाला छ छ, त्यहाँदेखि छुक्ता छ हो। छुक्ता भनेको जाडो हुनु रहेछ। फेरि यहाँनिर जवाला छ छ, छुक्ता भन्छ, यसलाई पनि छुक्ता भनेको टिप्नु भनेर बुझिन्छ। यहाँनिर छ खोन्सन्थु भन्छ। खोन्सन्थु भनेको कन्सर्ट भन्न खोजेको, कन्सथु भनेको कन्सर्ट। अब खोन्सेन्थु भन्छ है, लगभग उस्तै सुनिन्छ यो पनि, खोन्सथु अथवा खोन्सेन्थु भन्छ। अब यो चाहिँ हामीले प्लगहरू छ नि भित्तामा राख्ने, अब हामीले त्यो प्लगहरूलाई चाहिँ हामीले खोन्सेन्थु भनेर भनिन्छ कोरियन भाषामा। थाम्दा भनेको भर्न हो। अब थाम्दा भनेको अघि पनि आइहाल्यो होइन, छादा भनेको नि भर्नु, थाम्दा भनेको नि भर्नु, भित्र हाल्नु हो, भित्र राख्नु अथवा हाल्नु, थाम्दा राख्नु भन्ने कुरा पनि हुन्छ।
अनि यहाँनिर छ अर्को पनि के हो त? थाम्दा नै भन्नु पर्यो। ल चाहिँ साइलेन्ट हुन्छ, हामीसँग म मात्रै उच्चारण हुने भएको कारणले यो पनि थाम्दा नै भयो। हेर्दा उस्तै हो, यसलाई चाहिँ के भन्दो रहेछ? हेर्दा उस्तै हुनुलाई पनि थाम्दा भनिन्छ। फेरि अर्को थाम्दा आयो भने चाहिँ राख्नु अथवा हाल्नु, भित्र राख्नु, भर्नु भन्ने कुरा हुन्छ। ल अर्को छ फादा भन्छ यसलाई। फादा भनेको खन्नु, फेरि यहाँनिर ओरिजिनल ख छ है। अर्को फेरि फादा, अब यो बाधावाला फादा आयो भने चाहिँ के हुन्छ? समुद्र भन्छ। यसमा पनि डिफ्रेन्स छ। यहाँनिर हेरौँ हामी खेसान हादा भन्छ। खेसान हादा भनेको हिसाब गर्नु, खेसन हादा भन्छ है। पछाडिकोलाई चाहिँ के भन्छ? खेसान हादा। यो चाहिँ भयो खेसन हादा भन्छ, यसलाई चाहिँ सुधार गर्नु भन्ने अर्थ दिन्छ। यहाँनिर हेर्नु त फात्ता भन्छ। अब अघि हामीले पढे जस्तै फात्ता भन्छ, घुमाएर ठोक्नु हो, घुमाएर भित्र पसाउनु। अनि यो पनि के हो त? फात्ता। यो ल चाहिँ के हुन्छ अरे? साइलेन्ट हुन्छ। यो डबल फाच्छीमा आउँदाखेरि फात्ता नै भन्नु पर्यो, यसलाई नै फात्ता नै भनिन्छ। उज्यालो पार्नु है, अब अँध्यारो ठाउँलाई उज्यालो पार्नु, यसलाई घुमाएर पसाउनु भन्ने अर्थ दिन्छ। खाचुक भन्छ। खाचुक भनेको घरपालुवा जनावर भनेको है। घरपालुवा जनावरहरूलाई हामीले सबैलाई खाचुक भन्छ। अनि खाजुक भनेको चाहिँ फेरि के हुन्छ त भन्दाखेरि छाला है, अथवा ल्यादर भनेर बुझौँ। थोदोक भनेको विष होइन। फेरि यहाँ थोदुक आएको छ, थाङदोक आएको छ हो। थोदुक, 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 थाङदोक लगभग उस्तै सुनिन्छ। थोदोक भनेको चोर, थाङदोक भनेको चाहिँ के रहेछ? एकल। अब हामीले फ्यान्सी भन्छ, फ्यान्सी भनेको पिलास अथवा पेन्चिस भन्न खोजेको। अब यहाँ फेन्जी भन्छ, फेन्जी भनेको चिठी, लगभग उस्तै सुनिन्छ यो पनि। यहाँनिर हेर्नु त थुल्लिँदा भन्छ, थुल्लिँदा भनेको गलत हुनु। अब थोल्लिँदा भन्छ फेरि घुमाउनु है, घुमाउनुलाई हामीले थोल्लिँदा भन्छ, थुल्लिँदा भनेको गलत हुनु। थेक भन्छ सही, यो पनि के हो त? फ्यप भन्छ है त, थेक फ्यप पित्त लगभग उस्तै उस्तै सुनिन्छ। फुस भन्छ, फुस भनेको विवाह। अब फिस भन्छ है। अब यहाँनिर फुस छ, यहाँ चाहिँ के छ? फिस छ, सहायक भन्नु पर्यो। खिवै खादा हो, खिवै खादा भनेको मौका पाउनु। अनि यहाँनिर खेवै खादा लगभग उस्तै सुनिन्छ है, हामीलाई त्यस्तै लाग्छ यो शब्दहरू, योजना गर्नु। फुजे भनेको चाहिँ के हो त? फुजे भनेको अनुपस्थित अथवा अभाव। अब यहाँनिर फुछे भन्छ, यहाँ चाहिँ फेरि छे आएको छ, जे अथवा यहाँनिर चाहिँ जे आएको छ, यहाँ चाहिँ छे आएको छ। हम्काउने पङ्खा भन्छ है, अथवा हाते पङ्खा, अनि अर्को अर्थमा चाहिँ ऋण भन्ने पनि हुन्छ। थारुदा भन्छ, थारुदा, तारुदा भन्छ। तारुदा भनेको खन्याउनु, पालना गर्नु, अरूको कुराहरूलाई हामीले पालना गर्नु अथवा लिनु, ग्रहण गर्नुलाई नि हामीले तारुदा भन्छौँ। खन्याउँ, हामीले कुनै कुरालाई चाहिँ खन्याउनुलाई पनि तारुदा भनिन्छ। फेरि यता छ थारुदा। थारुदा भनेको चाहिँ फरक हुनु भन्ने अर्थ दिन्छ। छाक्ता भन्छ होचो हुनु हो, अब साइजमा हो भने होचो हुनु, सामान हो भने के हुन्छ? सानो हुन्छ। छक्ता भन्छ कम हुनु अथवा थोरै हुनु। अनि लेख्नु भन्ने पनि अर्थ लाग्छ है, लेख्नु भन्दा नि भर्नु, फर्महरू हुन्छ त्यसलाई फिलअप गर्नुलाई पनि छक्ता भनिन्छ। यहाँनिर अर्को छ फिउदा भन्छ, फिउदा भनेको चुरोट पिउनु। अर्को छ फिउदा, खाली हुनु अथवा खाली गर्नु भन्न खोजेको है। अब ठाउँहरू सिटहरू खाली गर्नु, भाँडाहरूलाई खाली गर्नु, त्यस्तो बेलामा लाग्छ। यो चाहिँ धुवाजन्य वस्तुहरूलाई पिउने बेलामा चाहिँ फिउदा, ओरिजिनलवालालाई चाहिँ हामीले धुवा पिउनुमा लगाउँछौँ भने अर्को फिउदा आयो भने खाली गर्नु भनिन्छ। मुन्जाङ भनेको वाक्य, मुन्जा भन्छ, मुन्जा भनेको फेरि म्यासेज है। अब हामीले म्यासेजहरू च्याटहरू गर्छौँ त्यसलाई चाहिँ मुन्जा भनिन्छ। सुम भन्छ, ए सोम भन्छ, सोम भनेको कपास, यो सोम भन्यो भने कपास, सुम भन्यो भने चाहिँ फेरि सास हुन्छ है। सुम भनेको हामीले फेर्ने सास र सोम भनेको चाहिँ कपास। फोक्वान्सो भन्छ सामान राख्ने ठाउँ हो, लकर। अब हामीले फोक्वान्सो भण्डारण केन्द्र भन्दा नि मिल्छ। अनि फोक्वान्सो भनेको चाहिँ फेरि के हुन्छ? फोक्वान्सो भनेको चाहिँ स्वास्थ्य चौक। फोक्वान र फोक्वान हो, तर पनि उस्तै सुनिन्छ है। फोक्वान्सो, फोक्वान्सो भन्छ होइन, लगभग उस्तै सुनिने वाक्य नै, ए शब्द नै हो यो पनि। तेरिदा भन्छ, तेरिदा भनेको गाला पिट्नु अथवा मजाले पिट्नु भन्ने अर्थ दिन्छ। अनि यो चाहिँ के हो त?
यो पनि तेरिँदै हो, हो के हो त? तेरिँदै हो। ल्याउनु, डोर्याउनु जीवित प्राणीलाई भन्छ। अब घरसम्म ल्याउनु के, कसैलाई चाहिँ हामीले सँगसँगै लिएर आयौँ भनेदेखि के हो त? तेरिँदा हुन्छ। खेरुल तेरिँदा भन्यो भने कुकुरलाई डोर्याउनु भन्ने अर्थ दिन्छ। सारामुल तेरिँदा भन्यो भने मानिसलाई लिएर आउनुपर्छ। अब त्यो मानिसलाई त डोर्याउने कुरो भएन होइन, कुकुरलाई चाहिँ डोर्याइन्छ। त्यसकारण नै खेरुल तेरिँदा भने कुकुरलाई डोर्याउनु, सारामुल तेरिँदा भने नि मानिसलाई ल्याउ, घरसम्म ल्याउनु भन्ने हुन्छ। जीवित प्राणीहरूको मात्रै लाउँछ। अब म्याङयाङ भन्छ। म्याङयाङ भनेको चाहिँ खुसी अथवा चम्किलो भन्ने हुन्छ। अब फेरि म्याङम्याङ भन्ने हुन्छ। अब यो के भयो त? र्याङ भयो। यो चाहिँ म्याङ न्याङ भएर चाहिँ म्याङन्याङ। अब यो उच्चारण के हो त भन्दाखेरि ङ लगत्तै र आयो भने चाहिँ न उच्चारण हुन्छ। त्यसैले अब म्याङ न्याङ हुन्छ अनि म्याङ न्याङ हुन्छ, आदेश भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ अरे? यसमा चाहिँ खुसी अथवा चमक भन्ने बुझाउँछ। फोगवान भनेको भण्डारण भएको अघि पनि भनिहालेँ मैले। फेगवान भनेको चाहिँ फेरि पाइपलाइनलाई बिछ्याउनु अथवा प्लम्बिङको काम गर्नु हो। यसरी नै अब यो श्रुति बिनार्थ भन्छ नेपालीमा चाहिँ। अब कोरियनमा चाहिँ हामीले खाथुन थानाए थारुम उइमी भनेर भन्दा नि हुन्छ होइन। अब एउटै उस्तै शब्दको चाहिँ फरक अर्थ भनेर बुझिन्छ। ल, यति कुराहरू बुझ्नुभयो भनेदेखि चाहिँ अब केही तपाईँहरूले बेसी पढ्दै गर्नुभएका साथीभाइहरूको लागि चाहिँ ठुलो हेल्प हुन्छ। अथवा यहाँ उच्चारणमा कतिपय कुराहरूलाई हामीले त्यही कुराहरूलाई पढ्दाखेरि कति ठाउँमा कन्फ्युज भइराखेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ अलि सहज हुन्छ होला भन्ने मेरो आशाको साथमा, कामनाको साथमा तपाईँहरूबाट अहिले चाहिँ बिदा हुन चाहन्छु। अर्को टपिकको साथमा, अर्को प्रसङ्गको साथमा तपाईँहरूसँग अर्को भिडियोमा आउने बाचाको साथ हस्त बिदा हुन चाहन्छु। 여러분 안녕히 계세요. 네, 시간이 잘 보내세요.